तपाईँले प्रयोग गर्दै आउनुभएको भाषाभन्दा भिन्न अब डल्लै भन्ने शब्दहरू प्रयोग गरेर जुन प्रकारको गर्नुभयो, यसको अनुभव कसरी सेयर गर्नु?
हजुर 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 हजुर। अलिअलि मैले कोसिस गरेँ, किनभने म अलिकति पूर्वकै मान्छे हो नेपालमा पनि, अनि अलिअलि यहाँको टोनहरू चाहिँ अलिअलि मिल्ने हो। तर यहाँको त्यो सबै भनौँ न त्यो डल्लै यताउति मात्रै हो, यहाँको सबै त्यो टोन समात्नुको लागि चाहिँ अलिकति गाह्रै हुन्छ। तर मैले समात्थेँ होला, तर मेरो लवजमा आउँथ्यो पनि नआउने होइन, तर त्यो रिस्क लिइनँ, किनभने मैले गर्दाखेरि त्यो क्यारिकेचर मात्रै हुन्छ, त्यो अभिनय नभएर क्यारिकेचर होला भन्ने डर भएर मैले सीमित कुराहरूलाई चाहिँ अलिकति मिसाएर फेरि त्यो चाहिँ नि उता नेपालको बोर्डरतिरै पर्ने इलाम साइडतिर पर्ने भएर पनि त्यो त्यताको भएर पनि त्यसै मिश्रित बनाएर गरेको थिएँ।
अब जुन तपाईँको इन्डियामा पहिलोचोटि फुल मुभी खेल्नु भएको छ, पहिला आचार्यमा पनि तपाईँको सानो भूमिका त थियो, तर इन्डियामा गर्दाखेरि र नेपालमा गर्दाखेरिको जुन सुटिङ गर्दाखेरि सँगसँगै त्यहाँको तपाईँको स्क्रिप्टमाथि र यहाँको काम गराइ तरिकामा चाहिँ कस्तो पाउनुभयो तपाईँले?
हजुर हजुर। त्यस्तो फरक पर्ने त केही पनि होइन, होइन। हरेक मेकरको आफ्नो स्टाइल हुन्छ। अनमोलको एक किसिमको स्टाइल थियो, इन्ट्रेस्टिङ नै रह्यो, इन्ट्रेस्टिङ
अनि तपाईँले जुन यो भारत र नेपालको जुन सम्बन्ध छ है, नेपालीहरूको सम्बन्धलाई लिएर चाहिँ जुन यो फिल्मले अझै दरिलो बनाएको जस्तो लाग्छ, र यसलाई कसरी तपाईँको विश्वको नेपालीहरूलाई पनि यही हाँसमा ल्याउनको लागि, उभ्याउनको लागि कस्तो सन्देश दिन चाहनुहुन्छ?
होइन। एउटा फिल मात्रै हो होइन, यसले कम्प्लिट केही भन्दैन, एउटा जस्ट फिल मात्रै गराउँछ। कल्चरली हामी एकै ठाउँमा छौँ, हाम्रो मन अथवा भूगोलको हिसाबले हामी छुट्टा छुट्टै ठाउँमा बसेका छौँ होला, तर हाम्रो संस्कार, सोच्ने तरिका, हाम्रो मनोविज्ञान एउटै छ, त्यसको फिल मात्रै गराउँछ यसले।
र दयाहाङ राईको अहिलेसम्मको फिल्महरू सबै टप राम्रो भइरहेको छ, तर एउटा तपाईँको ड्रिम क्यारेक्टर होला जस्तै दयाहाङले चाहिँ आफैले सोचेको म यो चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ के छ ड्रिम क्यारेक्टर?
त्यस्तो पनि ठ्याक्कै बनाएको छैन म, त्यसरी मैले प्लानिङ त्यसरी गर्न सकेको छैन। जस्ट सिम्पल क्यारेक्टरहरूमाथि नै काम गर्नु पाऊँ
र यो जुन फिल्मलाई लिएर अनि विशेष गरेर नेपाल भेगकै मैले पढिरहेको छु, त्यसमा चाहिँ विशेष गरेर दयाहाङको भरमा मात्रै चलेको यो फिल्म भन्ने कुरा चलिरहेको छ। र दयाहाङको क्यारेक्टर र दयाहाङले जुन एक्टिङ गरेको छ अभिनयमा हामीलाई कुनै शङ्का छैन, तर यद्यपि अन्य पार्टहरू चाहिँ धेरै गर्नु सकिन्थ्यो या गर्नुपर्ने देखिएको छ भन्नेमा चाहिँ कस्तो लागेको छ?
होइन। होइन, त्यो यस्तो छ, मान्छेले आफ्नो पर्सपेक्टिभबाट त सम्भावना धेरै नै देख्छन् होइन। मान्छेले सगरमाथा कति घन्टामा चढ्यो भन्ने कुरा हुन्छ, तर त्योभन्दा अर्को चढ्ने मान्छे त्योभन्दा फास्ट रेकर्ड तोड्ने पनि आउँछन्। त्यो मान्छेको पर्सपेक्टिभ आफ्नो आफ्नो हो। हामीले जे जति सकेका छौँ यही हो होइन। योभन्दा बेटर त हुनसक्थ्यो होला, हेरेपछि लाग्ने कुरा। कमी कमजोरी बेगरको त मान्छे नै हुँदैन, एउटा कोसिस हो, यति नै हो।
इन्डियामा चाहिँ गर्ने तपाईँको कस्तो छ इच्छा? र यहाँनिर अब तपाईँ यसपालि दार्जिलिङमा विशेष गरेर साइन पनि भएको छ है, सिक्किमलाई कस्तो सोच्नु भएको छ या अब इन्डियाको अन्य नेपाली बाहुल क्षेत्रहरूलाई कसरी सोच्नु भएको छ?
होइन, यो चिज चाहिँ कस्तो भने म एउटा एक्टर भएर म यति मात्रै हो भन्ने मेरो हुँदैन, निरन्तर यो चाहिँ हाम्रो सुरुवात हो, एउटा सँगै बजार खोज्ने एउटा कोसिस हो, यो निरन्तरता रहनेछ, मेरो कोसिस रहनेछ।
र सम्भावनाहरूमध्ये के चाहिँ गर्न आवश्यक छ जस्तो लाग्छ नेपाली फिल्मलाई अझै त्यो स्तरसम्म पुर्याउनको लागि सबैले गर्नुपर्ने?
यो त तपाईँ र म लामो, एकदमै लामो बसेर कुरा गर्नुपर्ने हुन्छ, आज छोटाइदिउँ यसलाई।
हार्दिक स्वागत छ है। तपाईँको यो पहिलो फिल्मको अनुभव, यहाँ तपाईँ अब यङ हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि कस्तो रह्यो र तपाईँले सोचेको जस्तो पर्फर्म गर्न सक्नुभयो कि भएन?
एक्सपिरियन्सको कुरा गर्दा चाहिँ म एकदमै खुसी छु है, किनभने डेब्युमा यस्तो सिनियर आर्टिस्टहरूसँग होइन मैले काम गर्नु पाएँ अनि डिरेक्टर पनि एकदमै राम्रो हुनुहुन्थ्यो अनि मैले धेरै माया पाएँ, सबैको छोरी बहिनी भएर म युनिटमा थिएँ होइन। अनि एक्टिङ वाइज पनि हामीले धेरै कुरो सिक्नु पायो, अन्त बिहाइन्ड the camera पनि के हुन्छ कस्तो हुन्छ धेरै कुरो सिक्नु पायो। सो यहाँ एक्सपिरियन्सको कुरा गर्दा चाहिँ मैले धेरै कुरो सिक्नु पाएको छु। अनि आफ्नो एक्टिङको कुरा गर्दा चाहिँ हामी मान्छेहरू कहिले पनि सेटिस्फाई हुन सक्दैन है, ह्युमन बिङ है, हाम्रोमा त्यो नेचरै हुँदैन क्या सेटिस्फाई हुने। अन्त there is a saying also है, सबैजना सेटिस्फाई भयो भने there would be no heroes भन्ने होइन। सो लाइक यहाँ हामीले हाम्रो 100% दिएको छ फर्स्टमा होइन, तर अब अझै धेरै छ सिक्नुपर्ने भन्ने कुरो चाहिँ मलाई लाग्छ।
तपाईँको ड्रिम क्यारेक्टर चाहिँ के छ फ्युचरमा, या तपाईँलाई यो क्यारेक्टर चाहिँ मलाई गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ नि एउटा?
हजुर, ड्रिम क्यारेक्टर त्यो एउटा पर्टिकुलर ड्रिम क्यारेक्टर छैन मेरो होइन, तर I want to like मलाई चाहिँ अब लाइक डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू गर्नु मन छ, किन बिङ एन एक्टर होइन, मेन कुरो चाहिँ फ्लेक्सिबिलिटी होइन, आफ्नो क्यारेक्टरमा फ्लेक्सिबिलिटी भन्ने कुरो हुनुपर्छ एक्टर्सको लागि होइन। हरर मुभी खेल्नु एकदमै इच्छा छ मलाई हो, अन्त धेरै छ।
तपाईँको नेपाली मुभीको अब तपाईँ एक्ट्रेस भएर आइसक्नु भएको छ भने नेपाली मुभीमा तपाईँलाई पहिला कतिको हेर्नुहुन्थ्यो र
हजुर हजुर।
कसको क्यारेक्टर चाहिँ विशेष गरेर फिमेल क्यारेक्टर चाहिँ मन पर्थ्यो?
नेपाली मुभी मैले एकदमै थोरै हेर्थेँ टु बी अनेस्ट होइन, किनभने सबैजना थाहा छ यहाँ त्यति धेरै हेरिँदैन नेपाली मुभी, किनभने अब थिएटरहरूतिर लाग्दैन होइन त्यस्तो खालके। तर अब आप्पादेखि चाहिँ अब लाग्नु पनि थालेको छ होइन। अनि मैले अब हेरेको भनेको कबड्डी कबड्डीदेखि लिएर हस्टेलहरू हेरेको छु हेर्नु। अनि मलाई चाहिँ अब फिमेल एक्टर्समा चाहिँ धेरै छ लिस्ट, अनि मेरो फेभरेट चाहिँ प्रियङ्का कार्की हो, उहाँ यहाँ सिक्किम पनि आउनुभएको थियो। अन्त अझै धेरै छ।
तपाईँको अब वर्ल्डको भ्युवर्सलाई के भन्न चाहनुहुन्छ, तपाईँको आप्पा मुभीको के को लागि चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ उहाँहरूले र के को लागि हेरिदिनुपर्छ जस्तो लाग्छ?
फर्स्ट अफ अल चाहिँ सबैजना धेरै धेरै धन्यवाद होइन, किनभने मुभी थिएटरमा लागेर होइन तपाईँले यति धेरै माया सपोर्ट दिइरहनु भएको छ, तपाईँहरूको कारणले गर्दा नै हामी यहाँ छौँ होइन। You guys play a very important role है हाम्रो लाइफमा होइन, किनभने एक्टरको लाइफमा अडियन्स एकदमै इम्पोर्टेन्ट छ। अनि तपाईँलाई धेरै धन्यवाद। अनि सेकेन्डली चाहिँ के भन्नु चाहन्छु भने कतिजनाले हेर्नु भएको छैन मुभी होइन, तपाईँले एकदमै हेर्नुहोस्, किनभने यो मुभीले डरलाग्दो के कुरा गरेको पनि छैन, एउटा सिम्पल साधारण कथा भनेको छ है। अन्त यो कथा चाहिँ यो आप्पा टिमको होइन, तर हरेक इन्डिभिजुअलको कथा है। तपाईँले मुभी हलमा चाहिँ आप्पा मुभी, आप्पा टिमको मुभी भनेर हेर्नु आएको भनेर चाहिँ नहोइन, तर आफ्नै लाइफको स्टोरी हेर्नु आएको भनेर हेर्नु आउनुहोस्। अन्त हामीलाई विश्वास छ कि तपाईँहरू heart to heart, soul to soul connect हुन्छै हुन्छ यो मुभीद्वारा। अनि आफ्नो आप्पाको माया अनि त्यो भित्रको कुरोहरू तपाईँले बुझ्न सक्नुहुन्छ।
तपाईँ करियर चाहिँ के ओरिएन्टेड हुनुहुन्छ, अब यो यसमै जानुहुन्छ कि के गर्नुहुन्छ?
करियरमा चाहिँ म यसमै जान्छु, किनभने सेकेन्ड अप्सन छैन मेरो लाइफमा हो। अब एक्टिङको किराले काटिसक्यो होइन, अन्त we are very passionate about acting, so हामीले यसमै नै करियर बनाउने भनेर सोचेको छु।
अब इन्डिया र नेपालमा राम्रो चलिरहेको छ, यसमा तपाईँले गर्नुभएको पर्फर्मेन्सको एक्सपेक्टेसन कस्तो थियो र त्यो अनुसार तपाईँले फुलफिल गर्न सक्नुभयो?
एक्सपेक्टेसन त हाई नै, एकदमै हाई थियो जुन मेरो क्यारेक्टर थियो होइन। म त्यो जुन क्यारेक्टरले रुचेको थियो त्यो त म हुँदै होइन भनौँ न होइन। एउटा स्टुडेन्ट क्यारेक्टर थियो एउटा स्कुल लाइफको, अनि मैले स्कुल सकेको धेरै भयो। अन्त या त्यति बेला म लाइक मलाई एक्टिङ केही आउँदैन थियो होइन। अनि मैले वर्कसप गरेँ, अनि मैले दिने मेरो 100बाट 110% मैले हालेको थिएँ है। अनि अहिले लाइक स्क्रिनमा हेर्दाखेरि it's good, तर मलाई चाहिँ लाग्छ योभन्दा अझै अझै राम्रो गर्नु सक्थेँ जस्तो चाहिँ अहिले फिल हुँदैछ आफ्टर इयर भनौँ।
एक दुईवटा क्रिटिक्स पनि आयो कि तपाईँले अझै मेहनत गर्नुपर्छ भन्ने नेपालबाट विशेष गरेर क्रिटिक आइरहेको छ, यसलाई कस्तो प्रकारले लिनुहुन्छ तपाईँले?
हजुर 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 हजुर। म पोजिटिभली नै लिन्छु, किनकि सही पनि होला, किनकि मलाई लागेको मलाई लागेको मैले त्यति बेला एउटा डेब्यू एक्टर भएर गर्नु जति मैले सकेको थिएँ, मेरो केपेबिलिटी जति थियो मैले त्यसमा त दिएको थिएँ। सो आफ्टर इयर अहिले मैले हेर्दा मैले त्यहाँ अझै योभन्दा पनि राम्रो गर्नु सक्छु भन्ने मैले पाउँदैछु। सो if क्रिटिक्सले पनि लेख्नु भएको छ भने त या म त्यसलाई चाहिँ पोजिटिभली नै लिन्छु। यस मैले सुधार्नु पर्ने छ कतिवटा कुरो।
यो फिल्मको रिलिजपछि तपाईँलाई अब के भन्छ अरू प्रडक्सन हाउसहरूबाट केही कस्तो कस्तो रेस्पोन्स छ या अरू कोबाट तपाईँलाई के छ यसमा?
हजुर, रेस्पोन्स त एकदम राम्रै छ है। अहिले त प्रायः म भ्याएको छुइनँ, यता प्रमोसनले इन्डिया यहाँ यताउता कुदाइ हुँदैछ। सो मेबी हेरौँ गएर हुन्छ।
तपाईँको एउटा ड्रिम क्यारेक्टर हुन्छ नि होइन, अब तपाईँ अब क्यारेक्टरमा पसिसक्नु भएको छ, एउटा आर्टिस्ट भइसक्नु भएको छ, तपाईँको ड्रिम क्यारेक्टर चाहिँ के हो?
हजुर, यस, म हुन त शाहरुख खानको एकदम ठुलो फ्यान हो है। रोमान्स त अभियसली मलाई रोमान्टिक मुभी गर्नु एकदमै मनपर्छ। अनि लाइक एक्सन हुन्छ नि, जुन तपाईँले शाहरुख खानको डन टूमा जुन क्यारेक्टर खालके छ, एउटा भिलेनिस्ट बट हिरो होइन, त्यो खालके चाहिँ मलाई एकदमै गर्नु मन छ है।
कुनै डायलग याद छ त्यति डनको?
डनको पकड्न मुस्किल नै नामुमकिन, त्यति मात्रै भनौँ न।
अनि फ्युचरमा तपाईँले यो फिल्मलाई करियरको रूपमा लिनुहुन्छ या यो चाहिँ कमसेकम फ्लुक सर्टमा म आएँ यसपछि म के हुन्छु भन्ने छ के कस्तो?
हजुर, होइन, आउनु त म तपाईँले भन्नुभएको यो फ्लुक सर्ट भन्दा पनि एउटा म लकी पनि मान्छु आफूलाई होइन। एउटा एज अ भनौँ न एउटा अपर्च्युनिटी पनि राम्रो आयो मेरोमा, म आफूलाई लकी पनि मान्छु। प्लस मुभी गरेर आफ्टर अ इयर म प्रमोसनमा कुद्दै थिएँ, प्रिप्रोडक्सनमा हेर्दै थिएँ होइन। त्यो गर्दाखेरि चाहिँ मलाई एक किसिमले भित्रबाट पनि प्यासन पनि आउनु थाल्यो। सो यस म करियर नै बनाउनु खोज्छु भन्ने चाहिँ मलाई चाहिएको छ।
अनि अब तपाईँको फ्युचरमा कुनै मुभी नेपालबाट अफर आयो या इन्डियाबाट भन्ने के योजना के छ तपाईँको? अहिलेसम्म आएको छ छैन अफर?
म फर्स्ट चाहिँ मेरो मेन्टर, मेरो दाजु या मेरो आप्पै भनौँ न, अनमोल दा होइन, उहाँसँग एकखेप चाहिँ कन्सल्ट गर्छु कि के गर्नु कसो हो भनेर, अनि या म यो भूमिका निभाउनु सक्छु या सक्दिनँ होइन। अब मलाई त लाग्छ म सक्छु भनेर, तर अब मलाई बनाउनु मान्छे नै अनमोल दा हुनुहुन्छ होइन। सो फर्स्ट चाहिँ एकखेप चाहिँ कन्सल्ट चाहिँ अनमोल दासँग गर्छु।
वर्ल्डभरि तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ यो आप्पाको भ्युवर्सहरूलाई?
हजुर, Thank you very much. तपाईँहरूको माया एकदमै बेसी पाएँ, आज सिक्किममा झन् बेसी माया पाएँ है। म धेरै वर्ष अगाडि म यहीँ सिक्किममै बसेर, यहीँ गान्तोकमै बसेर पढेको हो होइन। सो अहिले यही ठाउँमा मैले यति माया पाउँदाखेरि I'm so happy and so blessed. Thank you so much. अनि प्लिज तपाईँहरूले जसले सिट पाउनु भएको छैन प्लिज नरिसाइदिनु होला है, हाउसफुल जाँदैछ। सो भोलि पर्सि या कन्टिन्यू लाग्नेछ। So you can watch Aappa डेन्जोङमा। So thank you very much.